आज 3 महिनाको समय अवधि दिएर एउटा न्यायिक शक्तिशाली एउटा छानबिन आयोग गठन गर्ने निर्णय गरिएको छ।
3 जनाको उच्चस्तरीय आयोग गठन भएको छ र यसको कार्य अवधि 3 महिना रहेको छ।
सुदन गुरुङले पनि हामीलाई प्रतिक्रिया दिएका छन्। आयोग बनेकोमा उनले खुसी व्यक्त गरेका छन् र यो आयोग गठन भइसकेपछि अब पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छ। एआई साहब पनि त्यहाँ हुनुहुन्छ, एकजना अधिवक्तालाई पनि सदस्य राखिएको छ। कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त एकदम खुसी लागिरहेछ, यस्तो खुसी लागिरहेछ मलाई त। तपाईँको र रमेश लेखक भयो, उहाँलाई समात्नु पर्यो होइन, अनि प्लस हाम्रो सिडिओहरूलाई समात्नु पर्यो, सबैलाई समात्नु पर्ने थियो नि त, समातेको छैन। अहिले छानबिन आयोग भन्छ, मेरो विचारमा चाहिँ हामीले चाहिँ हाम्रो सबैजनाले न्याय पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
सिआइबीको प्रमुखमा एआइजी डाक्टर मनोज कुमार केसीलाई सरुवा गर्ने निर्णय भएको छ। प्राधिकरणको कार्यकारी निर्देशक पदमा सोही प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक इन्जिनियर मनोज सिलवाललाई नियुक्त गर्ने।
क्षति भएका भौतिक संरचना, सवारी साधन, मेसिनरी औजारका जति पनि सामानहरू छन् सिंहदरबारभित्र विभिन्न ठाउँमा, जिल्लाहरूमा।
म सबजना एकीकृत गरेर नेपालीलाई नै एकीकृत गरेर, यो जेन्जीहरूलाई मात्र होइन क्या, अर्को चुनाव तपाईँहरूलाई जित्नु छ, जनताकै सरकार चाहियो भने त तपाईँको त जेन्जीको त 30%ले त नजित्ला नि त।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बाहिरपट्टि प्राङ्गणमा छौँ, सिंहदरबारमा छौँ र अहिले क्याबिनेटको आजको बैठक सकिएको छ र केही निर्णयहरू भएका छन्। अर्थमन्त्री रामेश्वर खनालले ती निर्णयहरूको बारेमा जानकारी गराउनु भएको छ भने त्यस्तै गरिकन गृहमन्त्री, अहिलेका कानुन मन्त्री, सामान्य प्रशासन मन्त्री ओमप्रकाश अर्यालले पनि त्यसको बारेमा जानकारी गराउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्की पनि बाहिरिनु भएको छ र एकाएक आज मिडियामा र केही सामाजिक सञ्जालमा केही व्यक्तिहरूका नामहरू आए र उहाँहरू फलानु मन्त्री बन्दै हुनुहुन्छ भन्ने सम्मका समाचारहरू आए र हामी पनि आज दिनभरि जसो यहीँ सिंहदरबारमै बसेका छौँ, तर फाइनली कोही पनि आज मन्त्री भएन, अर्थात् अहिलेको मन्त्रीमण्डलमा कोही पनि व्यक्ति थप भएर आउन सकेनन्। अर्थात् फाइनली आज कोही पनि मन्त्री बन्ने हल्ला जसरी भएको थियो त्यो अनुसारले मन्त्री चाहिँ बनेको अवस्था छैन। त दर्शकवृन्द, यो खालको स्थिति आएको छ र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने 23 र 24 गते जुन खालको घटना, दुखद घटना हाम्रो देशमा घट्यो, त्यसको वास्तविक छानबिन गर्नुपर्छ र दोषी उप कारवाही हुनुपर्छ भनेर अहिले चौतर्फी आम नेपालीले यसमा आवाज उठाउँदै गर्दा आज 3 महिनाको समय अवधि दिएर एउटा न्यायिक शक्तिशाली एउटा छानबिन आयोग गठन गर्ने निर्णय गरिएको छ। 3 जना सदस्य राखिएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको चाहिँ नेतृत्वमा एकजना एआइजी र एकजना एआइजी, पूर्व एआइजी विज्ञान राज शर्मा र त्यस्तै गरिकन एकजना अधिवक्ता को चाहिँ एउटा 3 जनाको सदस्य राखेर चाहिँ एउटा आयोग बनाउने निर्णय पनि आजको मन्त्री परिषद बैठकले चाहिँ गरेको छ। र यसले चाहिँ अब हामीले के आशा गर्न सक्छौँ भने 23 गते र 24 गतेको घटनामा जो जो दोषी छन् ती सबै अब कानुनी कटघरामा आउनेछन् र कारागारको हावा खानेछन् भन्ने कुरामा हामीले आशा गरेका छौँ। यो आयोग गठन हुनु असाध्यै स्वागत योग्य छ। 3 महिनाको समय दिइएको छ र 3 महिनाभित्र यो आयोगले एउटा प्रतिवेदन चाहिँ सरकारलाई बुझाउनेछ र अक्षरशः त्यसको चाहिँ कार्यान्वयन हुनेछ। र त्यस्तै गरी आज एउटा के दृश्य यहाँ देखियो भने जुन भिडियो पनि तपाईँहरूले हेरिसक्नु भएको छ, 23 गते र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका, गोली लागेका केही घाइतेहरू यहाँ आउनुभएको थियो। गृहमन्त्रीज्यूलाई भेट्नुभयो, प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो, तर उहाँहरूले चाहिँ सुदन गुरुङ जो अहिले जेन्जीका लिडर भनेर पनि चिनिएका छन्, सुदन गुरुङको पनि विरोध गरेका थिए भने अहिलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि विरोध गरेका थिए। र आज सुदन गुरुङ पनि भित्र क्याबिनेट बैठक बसिरहेको थियो। सुदन गुरुङ पनि एकाएक आए, त्यहाँनिर हामीले प्रतिक्रिया पनि लियौँ र सुदन गुरुङले पनि भनेका थिए कि यहाँ मन्त्रीहरू बनाइदिएछ अरे, के के रहेछ म बुझ्नलाई आएको, मलाई केही पनि थाहा छैन भन्ने कुराहरू गरेका थिए। र सुदन गुरुङ पनि केही समयभित्र बसे, क्याबिनेटभित्र त होइन, बस्न पनि पाइँदैन, बस्ने कुरो पनि भएन, तर भित्रबाट चाहिँ बाहिर आए र बाहिर आइसकेपछि सुदन गुरुङले पनि हामीलाई प्रतिक्रिया दिएका छन्। आयोग बनेकोमा उनले खुसी व्यक्त गरेका छन् र देशभरि छरिएका यो विभिन्न समूहहरू रहेका जेन्जी साथीहरू र एकले अर्काको विरोध गरेको जुन अवस्था देखिएको छ त्यसलाई व्यवस्थापन गर्ने कुराहरू पनि उनले गरेका छन्। र साथसाथै उनले भनेका छन् कि 23 गते जसरी हाम्रा साथी, हाम्रा भाइहरूलाई जसरी गोली हान्ने आदेशहरू दियो, अब यो सत्य तथ्य के हो त्यो ल्याउनको लागि त्यस बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र त्यस बेलाका काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी समथिङ रिजाललाई पनि हामीले कानुनी दायरामा ल्याउनुपर्छ, अरेस्ट गर्नुपर्छ भन्ने हाम्रो माग थियो। तर अब यो आयोगले सबै कुराहरू बोल्नेछ, यो चाहिँ हाम्रो माग थियो भनेर उनले चाहिँ बताएका छन्। त दर्शकवृन्द, यहाँ अर्थमन्त्रीले दिएको प्रतिक्रिया, त्यस्तै गरिकन गृहमन्त्रीज्यूले दिएको प्रतिक्रिया र हामीले सुदन गुरुङसँग पनि कुराकानी गरेका छौँ। सम्पूर्ण यहाँका गतिविधि यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
आज बसेको मन्त्री परिषदले अर्थ मन्त्रालयबाट आएको प्रस्तावहरू मध्येमा एउटा भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा भएको सार्वजनिक सम्पत्तिको क्षतिको मूल्याङ्कन, लस एन्ड ड्यामेज एसेसमेन्ट गर्नको निमित्त राष्ट्रिय योजना आयोगको सचिवालयको नेतृत्वमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, विषयगत मन्त्रालय र जेनजीका विज्ञ प्रतिनिधि समेत राखेर 45 दिनभित्रमा त्यो चाहिँ क्षतिको मूल्याङ्कनको प्रतिवेदन नेपाल सरकारलाई प्राप्त हुनेछ भन्ने छ एउटा। दोस्रो, भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा भएको आगजनी तथा तोडफोडबाट क्षति भएका भौतिक संरचना, सवारी साधन, मेसिनरी औजारका जति पनि सामानहरू छन् सिंहदरबारभित्र विभिन्न ठाउँमा जिल्लाहरूमा त्यो सबै मिना गर्ने र मिना गरिसकेपछि खाताबाट मिना गरिसकेपछि त्यसलाई स्क्रैप गराएर लिलाम बिक्री गर्ने भन्ने छ। त्यो जिल्लामा चाहिँ सम्बन्धित जिल्लाका जिल्ला प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा समिति छ, उसले गर्छ र केन्द्रको हकमा सहरी विकास मन्त्रालयले यो काम गर्छ। त्यसपछि गएर अर्को एउटा महत्त्वपूर्ण निर्णय भएको छ, त्यो भनेको जेनजी आन्दोलनको क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रभावित उद्योग, व्यापारिक प्रतिष्ठान, व्यावसायिक प्रतिष्ठान र आर्थिक गतिविधिलाई तत्काल सुचारू गर्नको निमित्त नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले र बिमा कम्पनीहरूले विभिन्न किसिमका राहतका सुविधाका कार्यक्रमहरू सुरु गर्ने, जसमध्येमा ध्वस्त भएको सम्पत्तिको पुनर्निर्माण गर्नको निमित्त आयात गरिने आयातित सामग्रीमा लाग्ने भन्सारमा 50% सम्म छुट दिने प्रबन्ध गरिएको छ। बिमाबाट अग्रिम रूपमा 50% सम्म क्षतिको 50% सम्म अग्रिम रूपमा बिमा कम्पनीहरूले दिनुपर्ने गरी बिमा प्राधिकरणले व्यवस्था मिलाउने गरिएको छ। त्यसै गरी प्रभावित उद्योग र व्यवसायहरूले तिर्नुपर्ने ऋणको म्याद सार्नुपर्ने व्यवस्था पनि गरिएको छ र पेरोल प्रोटेक्सन प्लान भन्नाले कर्मचारीको अथवा मजदुरको जागिर नजाओस् भनेर त्यसको निमित्त जसले कर्जा लिएर भुक्तानी गर्न सक्छन् उनीहरूलाई सहुलियतयुक्त कर्जा, जसले कर्जा लिएर भुक्तानी गर्न सक्दैनन् उनीहरूले राष्ट्रिय स्तरमा खडा हुने पुनर्निर्माण कोषबाट दिन सकिने प्रबन्ध गरिएको छ। त्यो भयो। त्यसै गरी खर्च कटौती गर्नको निमित्त 3 करोडभन्दा कम रकमका टुक्रे आयोजनाहरूमा विनियोजन गरिएको रकम, त्यसपछि गएर 3 करोडभन्दा माथिका तर आयोजना ब्याङ्कमा प्रविष्टि नगरेका वा एलएमबिएसमा प्रविष्टि गरेर आयोजना ब्याङ्कमा पछि प्रविष्टि गरिएका अथवा राजनीतिक दबावमा राखिएका आयोजनाहरू अर्थ मन्त्रालयको सूचना प्रणालीमा अभिलेख भए बमोजिम पहिचान गर्दाखेरि करिब करिब 120 अर्ब चालु खर्च समेत बच्न सक्ने देखिएको हुनाले अहिलेको लागि त्यो रोका राखिएको छ। त्यो रोका राखिएको रकमबाट सम्बन्धित मन्त्रालयहरूले पहिला काम गरिसकेको तर निर्माण व्यवसायलाई भुक्तानी दिन बाँकी रहेको रकम भुक्तानी दिन पाइन्छ भनेर अहिले कम्तीमा पनि निर्माण व्यवसायको समाधान पनि हुने, अनावश्यक आयोजना कटौती पनि हुने र त्यसबाट बचेको रकम चाहिँ राष्ट्रिय महत्त्वका प्राथमिकताका ठुला आयोजनामा काम द्रुत गतिले अगाडि बढाउनको निमित्त खर्च गर्न सकिने भन्ने निर्णय भएको छ। त्यसै गरी एउटा यो पुनर्निर्माण गर्नको निमित्त पुनर्निर्माण कोष खडा गर्ने, जसमा नेपालभित्र र नेपाल बाहिरबाट नेपालीहरूले इच्छाअनुसार योगदान गर्न पाउने, ब्याङ्क तथा वित्तीय संस्थाहरू, औद्योगिक प्रतिष्ठानले सिएसआरको रकम पनि राख्न पाउने, सिएसआरको रकम राख्यो भने त्यसमा कर्जमा कट्टी गर्न पनि पाउने, त्यो प्रबन्धसहितको एउटा भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन गर्ने निर्णय भएको छ। त्यसमा चाहिँ त्यो तुरुन्तै गठन हुन्छ र त्यसपछि गएर आम नागरिकबाट आह्वान गरेर त्यसमा योगदान गर्नको निमित्त हामीले गर्छौँ।
यो चाहिँ भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित रहेर जाँचबुझ आयोग गठन गर्नुपर्छ भन्ने जुन योभन्दा अगाडि नै सैद्धान्तिक निर्णय भइसकेको थियो, त्यो सैद्धान्तिक निर्णय बमोजिम आज जाँचबुझ आयोग गठन भएको छ। जाँचबुझ आयोग ऐन अन्तर्गतको आयोग हो यो, र यो उच्चस्तरीय आयोग हो, न्यायिक जाँचबुझ आयोग हो यो। र यसको अध्यक्षमा पूर्व न्यायाधीश गौरी बहादुर कार्की रहनुभएको छ। त्यसपछि सदस्यमा पूर्व एआइजी नेपाल प्रहरीको विज्ञान राज शर्मा रहनुभएको छ र चाहिँ सदस्यमा अर्को एकजना रहनुभएको छ, उहाँ चाहिँ विश्वेश्वर प्रसाद भण्डारी, कानुनविद हुनुहुन्छ, प्रतिष्ठित कानुनविद हुनुहुन्छ। तीनजनाको उच्चस्तरीय आयोग गठन भएको छ र यसको कार्य अवधि 3 महिना रहेको छ। दोस्रोमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रमुखमा एआइजी डाक्टर मनोज कुमार केसीलाई सरुवा गर्ने निर्णय भएको छ। यो मन्त्री परिषदले गर्ने सरुवा भएको हुनाले उहाँलाई चाहिँ सरुवा गरिएको छ। तेस्रोमा चाहिँ हाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहनुभएका इन्जिनियर हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने र रिक्त रहेको प्राधिकरणको कार्यकारी निर्देशक पदमा सोही प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक इन्जिनियर मनोज सिलवाललाई नियुक्त गर्ने। उहाँहरू दुइटैको कार्य अवधि चाहिँ 4 वर्षको रहन्छ। यति नै हो मैले भन्नुपर्ने।
मन्ज्यू, आज दिनभरि सिंहदरबारमा एक प्रकारको दृश्य देखियो।
हजुर हजुर हजुर।
जेनजी जो घाइते हुनुभएको थियो, गोली खाएकै जेनजीहरूले चाहिँ सिंहदरबारमा आएर तपाईँलाई पनि भेट्नुभयो।
त्यो विषय अहिले मैले खालि मन्त्री परिषदको निर्णयको विषय मात्रै, यसमै मात्रै सीमित रहन्छु अहिले, बाँकी कुरा चाहिँ पछि गरौँला। धन्यवाद है।
आजको बैठकमा चाहिँ तपाईँको पानी खाइयो, हामी बाहिर बस्यौँ, दुईजना दाजुभाइ बस्यौँ, अनि हामी त आमालाई भेट्न आएको होइन। अनि त्यो बाहेक चाहिँ अब हाम्रो अर्थमन्त्रीज्यूले बाँकी अपडेट दिनै सक्नु भएको छ हजुरहरूलाई होइन। अनि त्यति बाहेक चाहिँ हामीलाई त्यो भित्र के भयो कसो छ हामीलाई थाहा चाहिँ त्यति थाहा चाहिँ छैन, किन हामी बाहिरै बसिरहेको थियौँ, भित्र गएनौँ। किन मन्त्री परिषदको बैठकमा हामी जानु मिल्दैन नि त, त्यो मिल्दैन क्या, त्यो नमिल्ने कुरामा हामी त्यो जबरजस्ती त्यस्तो छैन हाम्रो त्यस्तो।
मिल्दैन, मिल्दैन भयो। जस्तो सुदनजी, बाहिर मिडियामा पनि खुब चर्चामा आयो आज केही मन्त्रीहरूका नाम भनेर पनि आए, मन्त्रालय र मन्त्रीका नाम, तर त्यो फेरि अहिले फेरि होइन भन्ने पनि देखियो।
हजुर हजुर
त्यो चर्चामा किन आयो होला फेरि, तपाईँले कस्तो लागिरहेछ?
हजुर, हामी पनि त्यही चर्चा सुनेर आएको, हामीलाई मिडियाबाटै थाहा पाएर हामी आएको हो। अनि के भइरहेछ र भनेर भनेर त्यस्तो केही पनि भएको छैन, तिमीहरू किन उ त्यो भनेर भने म थाहा छैन आमा, म त तपाईँलाई भेट्नु मात्र आएको भनेर मैले भनेँ। सुनेको थिएँ के हो र भनेर थाहा छैन मलाई नि भनेर, अहिले त्यसरी निर्णय भएको छैन।
जस्तो नि अहिले जेनजी युवाहरूमा एक किसिमको चाहिँ ग्रुप ग्रुप देखिएको छ, युनिफाइड देखिएको छैन र तपाईँकै पनि विरुद्धमा चाहिँ कोही घाइतेहरू, केही जेनजी युवाहरूले चाहिँ विरोध पनि गरिरहेका छन्।
हजुर
किन तपाईँहरू युनिफाइड हुन नसकेको, किन ग्रुप ग्रुप भएको, अनि यसले त्यसको विरोध गरिरहेछ, त्यसले यसको विरोध गरिरहेछ? तपाईँ त एज अ सिनियर पनि हुनुहुन्छ, सिचुएसनले क्रिएट गरेकोमा लिडर पनि भनिरहनु भएको छ।
हजुर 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 हजुर।
यो सबै सिचुएसनलाई म्यानेज गर्नको लागि, व्यवस्थापन गर्नको लागि तपाईँ पहल गर्नुहुन्छ कि गर्नुहुन्न? यो सिचुएसनलाई कसरी हेर्नु भएको छ?
एउटा यस्तो छ क्या, मैले उहाँ भाइहरू दुवैजनालाई किन मेरो मनसाय के भने मैले भाइहरूलाई मात्र होइन क्या, मलाई तपाईँको नेपाली सबै युनाइट गर्नु छ क्या। मलाई मेरो अल्टिमेट गोल, मेरो टार्गेट भनेको तपाईँको हरेक नेपाली चाहिँ युनाइटेड भएर जाउँ, हामी विभाजित भयौँ भन्ने हिसाबले। त्यही भएर त खासमा हामीले हामी नेपाल राखेको कारण त्यो थियो नि त खासमा हाम्रो संस्थाको नाम पनि। अब उहाँहरू दुईजना भाइलाई मैले, एकजना भाइले चाहिँ मैले भेटेँ, भाइ यसो यसो छ भनेर भन्छु होइन, भाइले डराउँछ, ऊ अगाडि आउनै डराउँछ होइन। अनि होइन म आउनु पर्ला दाइ भनेर भन्छ, फेरि डराउँछ बिचरा। अब त्यस्तै गरेर त्रास फैलिएछ होला होइन। अब अर्को भाइ, अब उसलाई पनि मैले कतिचोटि फोन गर्छु, उसँग त बोलेको हामीसँग रेकर्डिङहरू पनि छ होइन। अब किनभने अहिले एकदम सेन्सिटिभ छ नि त अहिले मोमेन्ट त, फेरि हामीले एउटा बोल्छ फेरि अर्कै भनिदिन्छ मान्छेहरू, डरलाग्दो हुँदो रहेछ क्या अहिले यो पोलिटिक्समा चाहिँ डरलाग्दो रहेछ क्या। अनि त्यही भएर अनि त्यो भन्ला भने हामीले रेकर्डिङ चाहिँ हरेक हामीले बोलेको रेकर्डिङ गर्छौँ। अब भाइले चाहिँ हिजो पनि एउटा भिडियो हेरेँ मैले, भाइले सडकमा बसेर चाहिँ कहाँ होटेलमा बोलाएर हुन्छ र भनेर भन्दै थियो। मैले बिचरा त्यो भाइलाई बाबु ल है अब मिलेर जानुपर्छ है, आउनुपर्छ है भनेर मैले अफिसमा बोलाएँ। त्यो भन्दैछ त्यो भाइले पनि, अब एउटा बोल्छ एउटा गर्छ अर्को, सबैजना म त कुरै बुझ्नु सक्दैन, एकदम कन्फ्युज भइसक्यो। म सबजना एकीकृत गरेर नेपालीलाई नै एकीकृत गरेर, यो जेनजीहरूलाई मात्र होइन क्या, अर्को चुनाव तपाईँहरूलाई जित्नु छ, जनताकै सरकार चाहियो भने त तपाईँको त जेनजीको त 30%ले त नजित्ला नि त। यतिखेर त हाम्रो सबैजना मिलेर जानु पर्ला नि त जतिजना हुनुहुन्छ होइन। अब बालेनलाई पनि मैले मिलाउनु पर्ने छ, उहाँहरूलाई पनि हर्क साम्पाङलाई नै आउनुहोस् है भनेर भन्नु छ, कुलमान घिसिङलाई नै आउनुहोस् है भनेर भन्नु छ, महावीर पुनलाई नै आउनुहोस् है, सन्तु गुरुलाई नै आउनुहोस् है, हजुर सबैजना बस्नुहोस्, एउटा पार्टी बनाउनुहोस् भनेर भन्नु छ मलाई त। अनि त्यसपछि म आनन्दसित भ्याकेसनमा जान्छु म त्यसपछि चाहिँ, म त बल्ल घुम्न जान्छु।
ए घुम्न जाने अनि
अनि किनभने उहाँहरू भएपछि अलिकति विश्वास भयो नि त मेरो देश राम्रो हातमा गएको छ भनेर।
कुलमान घिसिङलाई चाहिँ तपाईँहरूले ल्याउनु भयो, तर हर्क साम्पाङलाई चाहिँ जोड्न सक्नु भएन है।
हजुर होइन, हर्क साम्पाङलाई त उहाँ र हाम्रो बिचमा धेरै विवादहरू आएको थियो क्या पहिला नै। तर त्यस्तो मलाई झुक्नमा मलाई डर छैन, किन मेरो देशको लागि चाहिँ मलाई तपाईँको मलाई हुन्छ नि, म जसको अगाडि पनि झुक्न सक्छु कि। मैले हर्क दाई र हाम्रो चाहिँ अब मेयर साहब भनेर भनौँ, I'm so sorry होइन, we have to respect. Mayor साहबलाई चाहिँ हाम्रो पहिला हाम्रो घोपा क्याम्पमा हुँदाखेरि मैले 7 महिना आन्दोलन गरेको थिएँ नि, त्यतिखेर हाम्रो अलिक विवाद परेको थियो, त्यतिखेर हाम्रो अलिक मन मिलेको थिएन। पछिपल्ट गएर मैले उहाँलाई नै बोलाएँ, उहाँसँग गएर नै भेटेँ, दाजु सरी मेरो तर्फबाट गल्ती भयो, हजुर पनि सरकारमा आउनु पऱ्यो भनेर मैले भनेको थिएँ उहाँलाई पनि होइन, किनभने हजुर सबैजना भयो भने तब त राम्रो हुन्छ भनेर मैले त्यस्तो गरेको थिएँ। अनि उहाँले पनि अब हुन्छ नि त जस्तो कुरा गर्नुभएको थियो। पछिपल्ट फेरि अब नगरपालिका हेर्नै पऱ्यो, उहाँको पनि आफ्नो जिम्मेवारीहरू पुरा गर्नु पऱ्यो। तर अर्को चुनावमा चाहिँ म सबैजनालाई चाहिँ सहयोग चाहिँ गर्नेवाला छु। यो भएपछि मेरो विचारमा चाहिँ नेपालीहरू सबैजना एक हुन्छन् कि, अनि एउटै सोच गर्छन् कि देश बनाउनुलाई।
आज क्याबिनेटले उच्चस्तरीय छानबिन आयोग बनाएको छ, 23 गते र 24 गतेको घटना छानबिन गर्नको लागि र दोषीलाई कारवाही गर्ने उद्देश्यका साथ यो आयोग चाहिँ सबैको डिमान्ड थियो।
हजुर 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 हजुर
यो आयोग गठन भइसकेपछि अब पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छ, एआई साहब पनि त्यहाँ हुनुहुन्छ, एकजना अधिवक्तालाई पनि सदस्य राखिएको छ।
हजुर हो हो हो।
कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त एकदम खुसी लागिरहेछ, यस्तो खुसी लागिरहेछ मलाई त तपाईँको, मलाई जस्तो खुसी कसलाई पनि छैन होला अहिले होइन। पहिलो कुरा चाहिँ हाम्रो यो छानबिन आयोगले चाहिँ मेन कुरा के हाम्रो केपी बालाई फर्स्टमा समात्नु पऱ्यो होइन। उहाँलाई चाहिँ एकदमै बरु केमा ल्याउने, उहाँलाई सोफामै ल्याउने हो कि होइन, उहाँलाई चाहिँ समात्नै पर्ने छ क्या। किन उहाँ यस्तो अभिभावक हुनुहुन्थ्यो कि जसले चाहिँ बच्चाहरूलाई प्रोटेक्ट गर्नु सक्थ्यो क्या, एउटा त्यो पोजिसनमा हुनुहुन्थ्यो। अनि प्लस अब हाम्रो रमेश लेखक भयो, उहाँलाई समात्नु पऱ्यो होइन। अनि प्लस हाम्रो सिडिओहरूलाई समात्नु पऱ्यो, सबैलाई समात्नु पर्ने थियो नि त, समातेको छैन। अहिले छानबिन आयोग भने चाहिँ मेरो विचारमा चाहिँ हामीले चाहिँ हाम्रो सबैजनालाई न्याय पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, हस्, thank you.
हस्, thank you, thank you Sudanji, हस्, thank you.
हजुर।